यो पुर्जा लालपुर्जा जुन दिएको छ यो खारेज हुनुपर्छ, किनभने उनीहरू बसेको ठाउँमै दिनुपर्ने हो, नबसेको भए हुन्थ्यो। यहाँको उपभोक्ता भएको भए, यहीँको जनता भएको भए हामीले चाहिँ यसलाई बस्न आयो भने हामी विरोध पनि सायद गर्दैनथ्यौँ होला। हामीहरूले त के भनेको छ भने नेपाल सरकार जसले दर्ता गर्यो, गलत तरिकाले गर्यो, त्यसमाथि हामीले मुद्दै चलाउने भन्ने निर्णय पनि गरिसकेका छौँ र सरकारमाथि पनि यो मुद्दा चलाउँछौँ भन्ने।
हाम्रो सामुदायिक वन बाधक बनेको होइन, यो चाहिँ अब हामीलाई कुनै किसिमको जानकारी पनि थिएन। अहिलेसम्म हामीले एउटा पालिकाले पत्र दियो सहजीकरण गर्ने भनेर, तर पालिकाले पनि सहजीकरणै नगरिकन यहाँ यो जुन पालिकाको एउटा हस्तक्षेप भूमिका जुन भयो, उसले सिधै अमिन खटाइदिएर हामीलाई कुनै जानकारी छैन, समूहमा पत्र छैन, अनि त्यो तरिकाले आएर उहाँहरूले के भन्छ भने फाँड्न लगाउने उनीहरू।
जुन किता उहाँहरूले प्राप्त गर्नुभएको छ त्यो मालपोत कार्यालयमा पनि सेता कायम भइसकेको छ। त्यही जग्गा चाहिँ उहाँहरूलाई उपलब्ध गराउनको लागि सहजीकरण गर्ने भनेर हामीले वनलाई पनि पत्र लेख्यौँ होइन। त्यसपछि त्यही आधारमा त्यो छुट्याउँ त भनेर अमिन पठाएर पनि त्यो जग्गा छुट्याइयो। तर वन अब समितिले चाहिँ त्यो चाहिँ जग्गा दिनु हुँदैन भनेर उहाँहरूले सुरुदेखि नै त्यो मान्यता राख्नु भएको छ।
है माल त्यसको आधिकारिकताहरू हामी परीक्षण गर्छौँ। आधिकारिक रूपमा नेपाल सरकारले दिएको हो भने उहाँहरूलाई दिन सकिन्छ।
दुईटै मन्त्रालय बिचको तालमेल हुँदैन, भूमि सुधार र वन मन्त्रालय बिचको छलफलै नभएर।
होइन, आधिकारिकता हेर्ने हो। आधिकारिकता हेर्दाखेरि उहाँहरूले दिएको देखियो भने तालमेल नहुने होइन। आधिकारिकता कति कुराहरूलाई हामीले रोकेका छौँ, मालले नापेकालाई पनि होइन। उहाँको आधिकारिकता हेरेर बल्ल भन्न।
सिधापत्र अनलाइन टेलिभिजनको विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। आज हामी गढवा गाउँपालिकाको वडा नम्बर 4 सालझुन्नी सामुदायिक वनको वन क्षेत्रभित्र रहेका छौँ, खण्ड 1 भित्र रहेका छौँ। यो सुपैला खोलाको छेउमा अर्थात् नयाँ बस्तीको छेउमा उपभोक्ताभन्दा बाहिरका मान्छेहरू आएर, व्यक्तिहरू आएर यहाँ फडानी गरिएको छ, दृश्यमा देखिराख्नु भएको छ। खैर, सिसौ, जामुन लगायतका लथरा र बल्लाबल्ली साइजका रुखहरू यहाँ ढालिएका छन्। कई ट्र्याक्टरले जोतिएको पनि छ। त्यो जोतिएका भूभागहरू पनि हामी यहाँहरू समक्ष प्रस्तुत गर्ने नै छौँ। हाम्रो नाममा लालपुर्जा छ र हामीले यहाँ बसोबास गर्न पाउनुपर्छ भन्ने मनसायका साथ तिनी व्यक्तिहरूले फडानी गरेको भन्ने हामीलाई जानकारी दिनुभएको छ। यहाँका संस्थापक अध्यक्ष यो सामुदायिक वनका राजेन्द्र चौधरी, त्यसै गरी वर्तमान कार्य समितिका अध्यक्ष राम लक्ष्मण शाह, उपाध्यक्ष रामनिवास, सचिव सरस्वती चौधरी, कोषाध्यक्ष हरिचन्द्र चौधरी लगायतका केही उपभोक्ताहरू र पूर्व पदाधिकारीहरू पनि यति बेला हामीसित रहनुभएको छ। र यो प्रक्रिया कसरी सुरु भयो र यो कसरी अगाडि बढ्दैछ र यो फडानी किन हुँदैछ र कहाँका व्यक्तिहरूबाट फडानी हुँदैछ, यो सम्बन्धी हामी सरसर्ती जिज्ञासा राख्नेछौँ। र तत्पश्चात यो मालपोत कार्यालय लमही र गढवा गाउँपालिकाबाट प्राप्त भएको पत्र पनि यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। र त्यसपछि फडानीमा संलग्न केही व्यक्तिहरूका नम्बरहरू हामीलाई प्राप्त भएका छन्। हामी टेलिफोनबाट उहाँहरूलाई पनि जानकारी लिने प्रयास गर्नेछौँ र आधिकारिक जानकारी पालिका र डिभिजन वन कार्यालयबाट पनि हामी लिनेछौँ। र सर्वप्रथम यहाँको वस्तुस्थिति, यो सामुदायिक वन दर्ता भएको र अहिले यो नवीकरण भएको पनि छ वन भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। 78-79मा यसको कार्ययोजना सम्पन्न भएको छ र हामीलाई लाग्छ कि 5 वर्षे कार्ययोजना हुनुपर्छ अथवा 5 वर्षे 10 वर्षे जे जति हो कार्ययोजनामा वन देखाइएको छ भन्ने पनि हामीलाई जानकारी छ। र यो सम्बन्धी हामी जस्ताको त्यस्तै संस्थापक अध्यक्ष राजेन्द्र चौधरीसित जिज्ञासा राख्नेछौँ र उहाँले अगाडि सहजीकरण गर्नुहुनेछ। अध्यक्षज्यू, सालझुन्नी सामुदायिक वनको वास्तविक अहिले वर्तमान अवस्था के हो र यहाँ विवादको सिर्जना कहाँदेखि सुरु भएको हो?
यो विवादको सिर्जना नेपाल सरकारले नै गरेको हामी भन्छौँ, किनभने यो 2054 सालमा हामीहरूले यसलाई संरक्षण गर्नलाई सबै जनता मिलेर यसलाई संरक्षण गरेका हौँ। यसको क्षेत्र चाहिँ पहिला डिमार्केसन थियो, नापेको सालमा डिमार्केसन थियो, त्यो भित्रको जग्गालाई हामीहरूले यसलाई संरक्षण गर्ने भनेर रुख पनि लगाएको थियौँ ठाउँ ठाउँमा। यसरी यसलाई वनलाई संरक्षण गरौँ भनेर दर्ता सरकारसँग दर्ता नगरिकन पनि हामी जनताले संरक्षण गरेको वन हो यो। त यसरी यहाँ सालका रुखहरू पनि थिए, धेरै थिए, अहिले त धेरै नोक्सान भइसक्यो र अरू रुखहरू पनि छन्। सबभन्दा यहाँ खयरको रुख छ, अरू रुखहरू पनि मूल्यवान रुखहरू छन्। त यसको संरक्षण हामीहरूले अर्को कुरा वातावरणीय हिसाबले पनि यसलाई संरक्षण गर्न खोजा हो। हाम्रो वातावरण बदलिरहेको हुनाले वातावरणको असर हामीलाई पर्छ। बर्खा भएन, हामीलाई चाहिँ यसरी गाई गोरु चराउने ठाउँ भएन भनेर हामीहरू यसलाई संरक्षण गरौँ, काठ लाउरा पाएन भनेर जनताले भने। अनि यसरी यहाँको उपभोक्ताहरू मिलेर यो हामीले बनाएको जग्गा हो यो। यहाँ अब अहिले आएर यो सुनिन्छ कहाँको मान्छेलाई यहाँ अन्त बसेको, अन्तको जङ्गलमा बसेको मान्छेलाई लालपुर्जा दियो, हामीसँग लालपुर्जा छ भनेर फलानी गरे। र फलानी गरिसकेपछि तिनीहरूले यहाँ जोत्न पनि आए, यसमा विवाद भइराखेको छ। यस कुरालाई नेपाल सरकारले दोहोरो जस्तै वनमा पनि वनको चाहिँ कार्य उसमा पनि दिएको छ अहिलेको साल। र यस्तो उसमा दोहोरो चाहिँ लालपुर्जा पनि त्यहीँ दिने, वनलाई पनि त्यहीँ क्षेत्र छुट्याउने, यो गलत भयो भनेर मेरो भनाइ छ।
अब यसको निकास के हुन्छ त? अब उनीहरूले त पूर्जा दिएपछि पूर्जा हाम्रो हो भनेर जोतभोग गर्न आउने एउटा आधार रहने भयो, तर यसको निकास के हुन्छ अन्तिममा?
अब यसको यो पूर्जा लालपुर्जा जुन दिएको छ यो खारेज हुनुपर्छ, किनभने उनीहरू बसेको ठाउँमै दिनुपर्ने हो, नबसेको भए हुन्थ्यो। यहाँको उपभोक्ता भएको भए, यहीँको जनता भएको भए हामीले चाहिँ यसलाई बस्न आयो भने हामी विरोध पनि सायद गर्दैनथ्यौँ होला। तैपनि जङ्गल नभए जङ्गलको छेउछाउमा कहीँ भए बसालिन्थ्यो होला। तर अहिले यहाँ जङ्गलको छेउमा आएर हाम्रो चाहिँ सामुदायिक वनको जङ्गलमा अर्को सामुदायिक वनमा बसेको मान्छेहरू आएर बस्दाखेरि यहाँको उपभोक्ताहरूलाई मान्य हुँदैन मलाई लाग्छ।
यहाँहरूले सङ्घर्ष नै गर्नुहुन्छ?
सङ्घर्ष चाहिँ हुन्छ। हामीहरूले त के भनेको छ भने नेपाल सरकार जसले दर्ता गर्यो, गलत तरिकाले गर्यो, त्यसमाथि हामीले मुद्दै चलाउने भन्ने निर्णय पनि गरिसकेका छौँ र सरकारमाथि पनि यो मुद्दा चलाउँछौँ भन्ने हाम्रो अनुरोध हो।
धन्यवाद।
धन्यवाद।
सालझुन्नी सामुदायिक वन उपभोक्ता समूहभित्र भएको अतिक्रमण सम्बन्धीको जानकारी हामी दिइरहेका छौँ र यही सन्दर्भमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, भूमि व्यवस्थापन तथा अभिलेख विभाग, मालपोत कार्यालय लमैदाङ, मिति 2080 2/21 गते पत्राचार गरेको छ, जसको चलानी नम्बर 2775 रहेको छ र पत्र सङ्ख्या 2079/80 रहेको छ। र यहाँ श्रेष्ठता कायम सम्बन्धीको जानकारी सम्बन्धमा भनेर पत्राचार भएको छ। भूमि सुधार तथा मालपोत कार्यालय घोराई दाङलाई पत्राचार गरेको अवस्था छ। प्रस्तुत विषयमा निम्न बमोजिमका व्यक्तिहरूको नाममा भएको निम्न बमोजिमको जग्गाहरू त्यस कार्यालयको मोट श्रेष्ठतामा कायम भएको बेहोरा जानकारीका लागि अनुरोध छ भनेर घोराईलाई लेखिएको छ। र जस अन्तर्गतका यहाँ केही व्यक्तिहरूको नामावली छ। जग्गा धनीको नाम किशोरू चौधरी र पार्वती चौधरी, गाविस गङ्गा परसपुर, वडा नम्बर 1 घ, किता नम्बर 58, किसिम भी अ भनेको छ र क्षेत्रफल 5 कट्ठा छ। र त्यसै गरी सबैको ठेगाना एउटै रहेको छ र वडा नम्बर पनि एउटै रहेको छ, किताहरू फरक फरक रहेका छन्। सीतारामी चौधरी किता नम्बर 80 भनेको छ र क्षेत्रफल 5 कट्ठा नै छ। त्यसै गरी डिल्लीबहादुर चौधरी र श्याम कुमारी चौधरी गङ्गा परसपुर नै छ र किता नम्बर 75 उल्लेख भएको छ। र त्यसै गरी यहाँ जगनारायण चौधरी र कालीमैया चौधरी, रोरू चौधरी र रूपा चौधरी, खुसीराम चौधरी र जुगरी चौधरी, बन्धु चौधरी र प्रेम कुमार चौधरी भनेर क्रमशः 76, 67 र 56, 57 का किता नम्बरहरू उल्लेख भएका छन् र 5 कट्ठा जग्गा यहाँ उपलब्ध गराएको छ। र त्यसै गरी यसलाई सहजीकरण गरिदिने भनेर, आवश्यक समन्वय तथा सहजीकरण गरिदिने भनेर गढवा गाउँपालिकाको कार्यालयले पत्राचार गरेको छ। मिति 2080 2/14 गतेका दिन, 2079 80 18/21 गते, पत्र सङ्ख्या 2079 80 र चलानी नम्बर 1851मा यो पत्राचार भएको छ। विषय आवश्यक समन्वय तथा सहजीकरण सम्बन्धमा भनेर सालझुन्नी सामुदायिक वन उपभोक्ता समिति गढवा 4 दाङ लुम्बिनी प्रदेश नेपाल। र प्रस्तुत विषयमा यस गढवा गाउँपालिका वडा नम्बर 4 निवासी तफसिल बमोजिमका व्यक्तिहरूले मिति 2080 2/14 गतेका दिन पेश गरेको संयुक्त निवेदन बमोजिम बुझ्दा निजहरूलाई नेपाल सरकार भूमि सुधार तथा व्यवस्था मन्त्रालय अन्तर्गतको तत्कालीन मुक्त कमैया पुनर्स्थापना जिल्ला समितिले विक्रम सम्वत 2065 सालमा जग्गाधनी प्रमाण पूर्जा उपलब्ध गराएको साथै प्रदान गरिएको जग्गाको श्रेष्ठता कायम गर्न भूमि सुधार कार्यालय दाङले मालपोत कार्यालय घोराई दाङलाई विक्रम सम्वत 2066 सालमा पत्राचार गरेकोमा मालपोत कार्यालयले समेत श्रेष्ठता कायम गरिसकेको जानकारी संलग्न गरी पठाइएको जानकारीमा आएकाले निजहरूको नाममा दर्ता श्रेष्ठता रहेको जग्गाको भोगचलन गर्नका लागि आवश्यक समन्वय तथा सहजीकरण गरिदिनु हुन सिफारसका साथ सादर अनुरोध छ। तफसिल घिसोरू चौधरी र पार्वती चौधरी, सीतारामी चौधरी, टिल्ली बहादुर चौधरी र श्यामकुमारी चौधरी, जगनारायण चौधरी र कालीमैया चौधरी, रोरू चौधरी र रूपा चौधरी, खुसीराम चौधरी र जुगरी चौधरी, बन्धु चौधरी र प्रेमकुमारी चौधरी। बोधार्थ सब डिभिजन वन कार्यालय गोबडिया दाङ 6 र एम नारायण शर्मा पोखरेल गाउँपालिकाका अध्यक्षबाट हस्ताक्षरित पत्र छ। यहाँ दुईटा सरकारी निकायको दोहोरो भूमिका प्रष्ट देखिन्छ। 65 सालदेखि 66 सालमा पत्राचार भएको, 65 सालमा यो जग्गा सम्बन्धित जग्गा धनीलाई दिएको र 78-79मा फेरि यो वनको हो भनेर कार्ययोजनामा वन देखाइएकोले नेपाल सरकारको दोहोरो नीति, यहाँ दोहोरो नीतिले गर्दा उपभोक्ताहरू मारमा परेको, चेपुवामा परेको र यो संरक्षण गर्न निकै कठिनाई महसुस गरेको छ। दर्शकवृन्द, समुदाय वन उपभोक्ता समूहका 2064 सालका सचिव मणिराम पौडेल यति बेला हामीसित हुनुहुन्छ र हामी उहाँसित जिज्ञासा राख्नेछौँ र यतिन्जेल हामीले सम्बन्धित मालपोत कार्यालयले र गढुवा गाउँपालिकाले पत्राचार गरेको पत्र प्रस्तुत गऱ्यौँ र अब मणिराम पौडेललाई के जानकारी छ, सचिवलाई, 64का सचिवलाई हामी यहाँहरूसित जिज्ञासा राख्नेछौँ र जस्ताको त्यस्तै प्रस्तुत गर्नेछौँ। यहाँलाई के जानकारी छ? तपाईँ त 64 सालको सचिव, 65मै यो जग्गा त दिइसकेको रहेछ, अर्कालाई दिएको जग्गा फेरि वनको हो भनेर तपाईँहरूले फेरि संरक्षण गरिराख्नु यो त अलि राम्रो भएन नि।
यो म 64 सालमा सचिव भएको हुँ। 63 सालमा एउटा चाहिँ मुक्त कमियाको लहर आएर यहाँ फाड्न लागेको थियो। त्यस बेला हामीले रोक्यौँ सब उपभोक्ताहरू आएर। त्यसपछि त्यही 64 सालमा फेरि नवीकरण गर्नुपर्ने थियो। सबै चाहिँ यहाँसम्म यसो बेला स्वतःसम्म सर्वे गरेर यसलाई फेरि वनभित्रैमा नवीकरण भयो। त्यसपछि अब कसरी सरकारले यसलाई वनको क्षेत्रलाई कसरी लालपुर्जा दियो कि अरूलाई नदिनु पर्ने हो। त्यस बेला हामी बिरुवा पनि लगायौँ। यहाँ 64 सालमा बिरुवा लगाएर संरक्षण गर्दै आएका थियौँ।
64 सालमा जब अतिक्रमण भयो यिनीहरू व्यक्ति नै थिए अथवा अहिले नयाँ व्यक्ति आएर यहाँ फडानी गर्दैछन्, के जानकारी छ यहाँलाई?
यहाँ आएको नयाँ व्यक्ति आएका छन् फेरि। त्यस बेला अर्को थिए, अर्को ग्याङहरू उतापट्टि दक्षिण साइडतिर फाँडिरहेको थिए, तिनीहरूलाई रोकेर हामी यतातिर आउनु दिएनौँ। त्यसपछि फेरि नयाँ आएर लगभग गत साल फाँडिरहेका थिए, गत साल पनि हामी आएर रोक्यौँ र अब अहिले आएर फेरि यसरी फाँडेर जोतजोत गरिरहेका छन्। यो कसरी भयो, के भयो, किन यसरी सरकारले गरेको छ? हामीले संरक्षण गरेको सम्पत्ति कि त हामीलाई नदिनु पर्थ्यो, उपभोक्तालाई सामुदायिक नबनिदिनु पर्थ्यो। सामुदायिक नबनाएर सरकारले हरपड्यो भए त ठिक थियो कि हाम्रो क्षेत्र चाहिँ छुट्याइदिएर अब समुदायलाई हामीलाई पनि दिने, उता जनतालाई पनि दिने, यो चाहिँ अन्याय भएको छ।
65मा दिएको भनिएको छ, 65मा दिएको सम्बन्धी यहाँलाई कतिको जानकारी छ अथवा 65मा रोक्ने प्रयास यहाँले गर्नुभयो कि गर्नु भएन?
65मा रोकेर नै यहाँ चाहिँ कार्यान्वयन भएन, रोकेका थियौँ, पूर्जा त्यतिखेर थिएन, त्यसपछि पूर्जा आएको छ।
जानकारीका लागि धन्यवाद।
हजुर, धन्यवाद।
हामी निरन्तर सालझुन्नी सामुदायिक वनभित्रको फडानीको जानकारीमा रहेका छौँ दर्शकवृन्द। यति बेला जानकारी दिनका लागि समूहका अध्यक्ष रामलक्ष्मण शाह हामीसित रहनुभएको छ। अध्यक्षज्यू, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो जग्गा धनी प्रमाण पूर्जा प्राप्त भएका व्यक्तिहरू सुकुम्बासी भूमिहीनहरूले यहाँ तपाईँको सामुदायिक वनभित्र भनिएको जग्गा यद्यपि नेपाल सरकारले पूर्जा दिएको जग्गा रहेछ, यसलाई किन सहज रूपमा कार्यान्वयन नभएर तपाईँको सामुदायिक वन बाधक बनेको छ?
हाम्रो सामुदायिक वन बाधक बनेको होइन, यो चाहिँ अब हामीलाई कुनै किसिमको जानकारी पनि थिएन। अहिलेसम्म हामीले एउटा पालिकाले पत्र दियो सहजीकरण गर्ने भनेर, तर पालिकाले पनि सहजीकरणै नगरिकन यहाँ यो जुन पालिकाको एउटा हस्तक्षेप भूमिका जुन भयो, उसले सिधै अमिन खटाइदिएर हामीलाई कुनै जानकारी छैन, समूहमा पत्र छैन, अनि त्यो तरिकाले आएर उहाँहरूले के भन्छ भने फाँड्न लगाउने, उनीहरूसँग सोद्धाखेरि उनीहरूले चाहिँ वार्ड अध्यक्षले भन्यो भनेर चाहिँ भन्दैछन्। त्यो त तपाईँहरूले उनी व्यक्तिहरूबाट बुझ्न सक्नुहुन्छ कसले भन्यो होइन, हामीलाई त भनेको छैनन्। तर सम्बन्धित जनप्रतिनिधिज्यूहरू आएर यसरी हामीले संरक्षण गरेको हुर्काएको जङ्गललाई उहाँहरूले आएर सिधा हस्तक्षेप गरेर यस्तो फडानी भएको तपाईँहरू दृश्य देखिरहनु भएको छ। यो जङ्गलमा हामीलाई थाहै हुँदैन, त्यो बेला उनीहरू 10-20 जना आएको हुन्छन्, फाँडे हुन्छन्, अनि अर्को दिन थाहा पाउँछौँ, त्यसपछि हामी आउँछौँ, त्यसपछि रोक्छौँ। अब यो प्रक्रिया अहिलेदेखि यो सुरु भएको छ। त्यस कारणले हामीले तिनीहरूलाई बाधक बनेको होइन। राज्यले हामीलाई सामुदायिक वन अहिले पनि चौथो चरणको कार्ययोजना नवीकरण हुँदा पनि हाम्रो सामुदायिक वन नै छ। यो जङ्गल त अतिक्रमण पनि देखिएको छैन, यो जुन ठाउँमा फडानी भएको छ यो वन नै हो। र उहाँहरू 64-65मा चाहिँ पूर्जा छ भन्ने कुरा हामीलाई जानकारी आएको छ अहिले त्यो पत्रबाट, त्योभन्दा अगाडि थिएन। 65 सालमा उहाँहरूले पूर्जा पाउँदासम्म आजसम्म ती व्यक्तिहरू कहाँ थिए र राज्यले त्यो व्यक्तिहरूलाई जसले अहिलेसम्म पूर्जा पाएका व्यक्ति छन् उनीहरूलाई हामी सुनिरहेका छौँ, अधिकांश व्यक्तिहरू सामुदायिक वनमै नै छन् भने उनीहरूले दोहोरो ठाउँमा पाउने सामुदायिक वनलाई कुन तरिकाले संरक्षण गर्ने, यहाँ पनि सामुदायिक वनलाई अतिक्रमण गर्ने र अर्को ठाउँको पनि सामुदायिक वन राज्यको सम्पत्ति दोहोर्न गरेर त्यो विषयमा पालिकाले पालिकाका अध्यक्षज्यूहरूले बुझ्दै नबुझेर ती व्यक्ति कहाँ अहिलेसम्म बसेका छन् तिनीहरूलाई एउटा यकिन गरेर यिनीहरू बसेका कहाँ छन् त्यो विषयमा जाँच बुझै नगरिकन उहाँहरूलाई पत्र लेखिदिने अनि यो फाँड्नेतिर अग्रसर गराउने प्रवृत्ति यो राम्रो भएन। राज्यको निकाय त्यो राम्रो भएको छैन, उहाँहरूले यसलाई रोक्नुपर्छ तुरन्तै। मेरो माग त्यो छ, रोक्नुपर्छ उहाँहरू।
तपाईँहरूको अब यसलाई रोक्नुपर्छ भन्ने, त्यहाँ फडानी गर्ने व्यक्तिहरूलाई रोक्नुपर्छ भन्ने, तिनी फडानी गर्ने व्यक्तिहरूसितै तपाईँहरूले सङ्घर्ष गर्ने हो वा नेपाल सरकारका निकायहरू जसले पूर्जा दियो र जसले वन हो भन्यो, एक थरीले वन हो भन्यो, वन कार्यालयले वन हो भन्यो, नेपाल सरकारले पूर्जा दियो, यो आबादी हो, यो जग्गा धनीहरूको हो भन्यो, तपाईँहरूले अब यसलाई अन्तिममा कसरी निकास दिनुहुन्छ?
यसको लागि हामी अन्तिम निकासको लागि हामीले अब निर्णय पनि गरिसकेका छौँ। एकपटक पालिकासँग हामी समन्वय गर्नको लागि बस्छौँ र त्यो निर्णय गरेको चिजलाई हामीले कार्यान्वयन गर्छौँ। हामीले अब राज्यसँग, राज्य र व्यक्तिसँग पनि अब जिल्ला वन कार्यालयमा पनि हामी अहिलेसम्म मौखिक भनेका थियौँ। अब भोलि पर्सिदेखि हामी लिखित सुरुवात गरेर उहाँहरूलाई जानकारी गराउँछौँ र मुद्दा प्रक्रियामा अगाडि जान्छौँ। किनभने सामुदायिक वन भएको हुनाले वनको नीतिअनुसार फाँड्नुपर्ने हो भने पनि उहाँहरूले वनसँग समन्वय नभइकन, किनभने कुनै पनि यो खैर जस्तो प्रजाति फाँड्न पाउने अवस्था चाहिँ छैन, त्यो पनि इजाजत लिएर मात्र फाँड्न पाउने हो। यसरी अर्बौँको सम्पत्ति, करोडौँको सम्पत्ति हाम्रो उपभोक्ताले संरक्षण गरेका सम्पत्तिलाई यसरी फाँडेका छन् भने यसको क्षतिपूर्ति त हामी पालिकासँग माग गर्दछौँ र पालिकाले त्यो हाम्रो क्षतिपूर्ति दिनुपर्छ।
जानकारी दिनुभएको छ। अझ केही जिज्ञासा भए हामी जानकारी लिने नै छौँ। अहिले यसलाई छुट्यौँ। यहाँलाई धन्यवाद।
धन्यवाद।
त्यति बेला जानकारी दिनका निमित्त यही सेरोफेरोमा हामीसित रहनुभएको छ निवर्तमान अध्यक्ष चन्द्रप्रसाद अधिकारी। उहाँलाई यो सम्बन्धी के जानकारी छ उहाँले प्रस्तुत गर्नुहुनेछ। यो भएको फडानी, हालै भएको फडानी र यो वन सम्बन्धी तपाईँको कार्यकालमा पनि यो समस्या आएको थियो कि अथवा यहाँलाई के जानकारी छ, संक्षिप्त हाम्रो दर्शकलाई जानकारी गराइदिनु होला।
यो सामुदायिक वनभित्रको यो जग्गा हो। यसमा 18 जनाले दर्ता गरे भन्ने कुराहरू अहिले मात्रै यो आयो, मेरो कार्यकालमा यो आउन सकेन। र यो जङ्गल पुरा तयार भएको जङ्गललाई राज्यले कसरी तानेगरी पूर्जा दियो? हामी 18 वर्ष अगाडि ल्याएका भन्छन्। यदि राज्यले लियो भने त्यो राज्यले यो वनबाट कटौती किन गर्न सकेन यो वनलाई? यो त्यस कारणले यो वनै हो। यसमा राज्यले ती 18 जनालाई अन्यत्र लगेर व्यवस्था गर्नुपर्छ। यहाँ करोडौँको सम्पत्ति ध्वस्त गर्न मिल्दैन, यो राज्यलाई पनि अधिकार छैन। त्यस कारणले अब यो कमसेकम उहाँहरू आउनुभयो, एकपटक हामी जम्मा भयौँ, राजेन्द्र सर हामीहरू सारा सबै जम्मा भएर हामीले के भने स्थानीय सरकारसँग कोअर्डिनेसन गर्ने र यहाँ बसोबास गरेका अन्य सुकुम्बासीहरूले जोतभोग गरेको जग्गा उनीहरूले पाउने 5 कट्ठा जग्गा हो, त्यहाँ हामीसँग पर्याप्त जग्गा छ। स्थानीय सरकार र यो जङ्गलको सामुदायिक वनको बिचको कोअर्डिनेसनबाट उनीहरूलाई व्यवस्थापन गर्ने भन्ने खालको एउटा मनस्थिति हामीहरूको बिचमा बनेको थियो। खै त्यो चाहिँ बन्न सकेन। त्यस कारणले यो सामुदायिक वन कि त राज्यले यसलाई यो वनबाट कटौती गर्न सक्नु पर्यो। यदि कटौती गर्ने छैन अधिकार भने यसलाई चाहिँ तपाईँको जङ्गलमा राखेर यी व्यक्तिहरूलाई अन्यत्र जहाँ व्यवस्था गर्नुपर्ने हो त्यहाँ गरोस् र यो चाहिँ सामुदायिक वन हो, यो राष्ट्रिय वन हो। त्यस कारणले यस्तो वन मासेर के अरे जनता राख्ने कुराहरू यो निन्दनीय अपराधको कुराहरू हो। खाली ठाउँ भएको भए के अरे मानव राख्ने कुरा स्वाभाविक कुरा हो। सारा जङ्गल ध्वस्त गरेर जाने राख्ने कुराहरू जो हो यो निन्दनीय छ, यो अपराधजनक छ। त्यस कारणले यसलाई राज्यले सोच्नुपर्छ भन्ने मेरो भनाइ हो।
जानकारी दिनुभएको छ, महत्त्वपूर्ण जानकारीका लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
दिल्लीजी, तपाईँले सालझुन्नी सामुदायिक वनको वन क्षेत्रभित्र गएर फडानी गर्ने र जोत्ने काम गर्नुभएको रहेछ, किन हो?
वन क्षेत्रभित्र छैन सर, बाहिर हो।
बाहिर भए पनि त्यहाँ अब खैरहरू सिसौँहरू त्यो फडानी भएको छ र जोत्नु भएको छ, त्यहाँ ट्र्याक्टरको प्रयोग भएको छ। किन सामुदायिक वनभित्र बोट बुट्यानहरू नष्ट गरेर त्यस्तो काम गर्नुभयो?
होइन त्यो पूर्जा छ सर त।
कसको पूर्जा छ?
हाम्रो त्यही जग्गाको किट्टा काट्या छ। लाल पूर्जा दिनुभएको छ सरकारले।
लाल पूर्जा दिएको छ सरकारले। अनि अमिन लगेर कित्ता छुट्याएर गर्नुभएको हो कि अब अमिन नलिएरै सरकारले लाल पूर्जा छ भनेर वनभित्र फडानी गर्नुभयो?
होइन, गाउँपालिकाबाट अमिन पठाइदिनु भयो अध्यक्षले। हजुर, त्यो अध्यक्षले नापेर सकेर अमिन अब हजुरको जग्गा भयो, अब बस्नुहोस् भनेर फारे हुन्छ भन्नुभयो, त्यही भएर हामी फार्न गयौँ।
अब मानपुरको तपाईँहरू मानपुरको मान्छे अनि सालझुन्नी त्यति टाढा गएर गढवाको 4 नम्बर वडामा गएर अब वन फडानी गर्नुभएको छ।
हजुर हजुर,
तपाईँहरूले त्यो आफ्नै त्यो मानपुरमै माग्या भए पनि त हुन्थ्यो जग्गा, अथवा मानपुरमा पनि जग्गा भएको उहाँ पनि दोहोरो भएको त होइन तपाईँहरूको?
होइन, मानपुरमा छैन सर।
ए, घरबास मात्रै छ?
घरबास मात्रै छ अलिकति, जग्गा छैन घर मानपुरमा।
मानपुरमा छैन। कति छैन जग्गा?
कति छैन। लालपुर चाहिँ घर दिनु आउनु भएको थियो भूमि सुधारले। मेरो घर दिनुभयो हाकिम सुधारको।
अब यस्तो छ, फेरि त्यसरी अमिन गएर छुट्याइसकेपछि त फेरि तपाईँहरू प्रक्रियामा गइसकेको, फेरि त्यो फाँड्दा फाँड्दै खन्दा खन्दै फेरि छोड्या छ।
होइन, छोडेको छैनौँ। त्यो त वन अध्यक्षको समुदायको अध्यक्षले त्यो जोत्नै दिनुहुन्न।
ए, अब यसको निकास के हुन्छ त?
हजुर, त्यही त मैले अब यसको ऊ गरिदिनु पर्यो निर्णय।
अब निर्णय कसले गर्ने त? फेरि पालिकामा जानुहुन्छ अथवा कहाँ जानुहुन्छ?
अब हामी पालिकामा गएर अध्यक्षसित सोध्न पर्यो, अब के भन्नुहुन्छ उहाँले।
ल त ल, जानकारीका लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर, हुन्छ सर, नमस्ते।
अध्यक्षज्यू, सालझुन्नी सामुदायिक वन उपभोक्ता समूहको वन क्षेत्रभित्र यहाँले केही व्यक्तिहरूलाई फडानी गर्न पठायो भन्ने यहाँलाई आरोप लागेको छ, के हो वास्तविक?
त्यस्तो फडानी गर्न पठायो भन्ने कुरो कहाँबाट आयो त्यो चाहिँ मलाई थाहा भएन। त्यो सालझुन्डी सामुदायिक वन क्षेत्रकै सायद नजिकमा यो त्यति बेलामा यो सुकुम्बासी के अरे मुक्त कमैयाको चाहिँ यो समस्यालाई समाधान गर्ने भनेर आयोग बनाएको थियो। त्यो आयोगले चाहिँ लाल पूर्जा चाहिँ दिएको रहेछ उहाँहरूलाई झन्डै 21 कि 22 घरलाई। अनि त्यो भइसकेपछि कतिपयले तत्कालीन अवस्थाबाटै जोतबोध गर्दै आएको, कतिपय चाहिँ वञ्चित भएको अवस्था देखिसके पछाडि लालपुर्जा प्राप्त गर्नुभएको छ, उहाँहरू पटक पटक पालिकामा आउने, ल चाहिँ हामीलाई यो हाम्रो पूर्जा छ, हामीले राजस्व तिरेका छौँ, तर हामीले जो जग्गा चाहिँ प्रयोग गर्न पाएनौँ भनेर पटक पटक त्यो चाहिँ आइराख्नु भएको थियो, उनीहरूले पनि दिनुभएको थियो। पछि हामीले यो कुरालाई
अब यो पूर्जा भएकै जग्गा रहेछ, फेरि बिचमा ब्रेक भएको छ। अब त्यहाँ खनजोत गर्दा गर्दै रोकेको अवस्था पनि छ। यदि पूर्जा नै हो भने त यहाँले फेरि सहजीकरण गरिदिने होला जोत्दा जोत्दै अथवा।
होइन, त्यो सहजीकरण त भएको छ, धेरैपटक छलफल भएर बसेर पछि वनले के कुरो राख्नुभयो भने वन त्यो समितिको उपभोक्ता समितिको अध्यक्ष लगायत पदाधिकारीहरूले यो चाहिँ उसले त्यति बेला दियो, तर पनि यो मालपोत कार्यालयमा यसको श्रेष्ठता कायम भएको छैन, अहिले पनि त्यो वन क्षेत्रमै छ भन्ने कुरो हाम्रोबाट आइसकेपछि त्यसपछि हामीले त्यो कुरालाई बुझ्यौँ। अनि मालपोत कार्यालयमा बुझ्दाखेरि मालपोत कार्यालयमा पनि त्यो जुन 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 किता चाहिँ उहाँहरूले प्राप्त गर्नुभएको छ त्यसको चाहिँ श्रेष्ठता कायम भइसकेको भनेर मालपोतले पनि हामीलाई त्यो पत्र पठाइसके पछाडि
अब आधिकारिक त्यो 20 घर 22 घर जति पनि छ आधिकारिक जग्गा त्यही हो। त्यो जग्गा जुन खनजोत र फडानी गर्नुभएको छ त्यो जग्गा उहाँहरूकै नामको जग्गा हो। यहाँले अमी समेत पठाएर त्यो छुट्याएको जग्गा हो।
हजुर हजुर हो हो हजुर हजुर जुन किता उहाँहरूले प्राप्त गर्नुभएको छ त्यो मालपोत कार्यालयमा पनि श्रेष्ठता कायम भइसकेको छ। त्यही जग्गा चाहिँ उहाँहरूले उपलब्ध गराउनको लागि सहजीकरण गर्ने भनेर हामीले वनलाई पनि पत्र लेख्यौँ होइन। त्यसपछि त्यही आधारमा त्यो छुट्याउँछ भनेर अमिन पठाएर पनि त्यो जग्गा छुट्याइयो। तर वन अब समितिले चाहिँ त्यो चाहिँ जग्गा दिनु हुँदैन भनेर उहाँहरूले सुरुदेखि नै त्यो मान्यता राख्नु भएको छ। अब हामीलाई अप्ठ्यारो के परेको छ भने अब त्यो चाहिँ पूर्जा पाएर राजस्व पनि बुझाइसकेको, अब मालपोत कार्यालय पनि श्रेष्ठ कायम भइसकेको जग्गा त्यति बेलाका कमैयाहरूलाई दिनुपर्ने जग्गा त दिनु पर्यो भन्ने चाहिँ भनाइ हो र त्यही अनुसार चाहिँ त्यो जग्गा चाहिँ नापिएको हो।
अब अन्तिममा यसको निकास के हुन्छ?
अब फलानी गरे नगरे त्यो विषय ठ्याक्कै मलाई चाहिँ थाहा भएन।
अब यसको अन्तिममा अब के हुन्छ त निचोड? अब वन समूहले नदिने, अब उहाँहरूले पूर्जावाला जग्गा यही हो, अमिनले छुट्याइदिया हो, हामीले त पाउनुपर्छ भनेर उहाँको प्रतिक्रिया।
त्यो त यस्तो होला सर, अब यहाँ हामीले चाहिँ सामान्यतया सहजीकरण गर्ने हो पालिकाले। अब वन सामुदायिक वनले दिने नदिने अवस्थामा त्यो अब कानुनी हिसाबले अगाडि बढ्ला नि त। अब के हुन्छ, जस्तो बेसीले पूर्जा पाएको छ होइन, अब हिजो त्यस्ता थुप्रै जग्गाहरू त कमैयाहरूलाई अथवा चाहिँ सुकुम्बासीहरूलाई राज्यले दिएको छ।
यहाँले फेरि आधार प्रमाणकै आधारमा त्यहाँ अमिन छुट्याएर त्यो जग्गा छुट्याएर उहाँलाई खनजोत गर्ने अथवा प्रक्रियामा जानुहोस् भन्ने मात्रै आधार प्रमाणको आधार।
हजुर त्यति हो। हामीले भनेको के हो भने अब त्यो उहाँहरूले चेष्टा पनि कायम भएको प्रमाण लिइसके पछाडि सामुदायिक वनले त्यो चाहिँ सहजीकरण गर्नुपर्छ, उहाँहरूलाई चाहिँ जोतभोग गर्न दिनुपर्छ भन्ने चाहिँ हाम्रो कुरा हो। त्यसपछि जग्गा नापौँ न त भनेर जग्गा पनि नापजाँच भएको छ। बाँकी अब त्यो सामुदायिक वन र उहाँहरूको बिचमा अब के कसो भएको छ, अलिकति असमझदारी बढेको छ, सामुदायिक वनले नदिने, उहाँहरूले चाहिँ अब आफ्नो जग्गा जोतभोग गर्न पर्ने।
अब हामीलाई अमिन आएर नाप्ने बेला पनि हामीलाई जानकारी भएन, 81 अमिन आएर नाप्यो, हामीलाई जानकारी भएन भन्ने गुनासो पनि फेरि।
सामुदायिक वनलाई त अब पत्रै पठाएको छौँ हामीले सहजीकरण गर्ने भनेर। अब त्यो जानकारी नभए विषय चाहिँ होइन, तर ठ्याक्कै नाप्ने बेलामा चाहिँ अब जानकारी नभए भनेर भन्नुभएको छ भने त्यो बुझेर
जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद। सालझुन्डी सामुदायिक वनको वन क्षेत्रभित्र केही उपभोक्ताहरू यति बेला फडानी गरेको अवस्था छ। केही उपभोक्ताभन्दा बाहिरका व्यक्तिहरूले त्यहाँ फडानी गरेर खनजोत गरेको छ। सालझुन्डी सामुदायिक वन गढवाको 4 नम्बर वडामा पर्ने सालझुन्डी सामुदायिक वन के हो वास्तविक यो?
अब यो त मैले फिल्डमा गएर नबुझिकन त मैले तपाईँलाई के भन्न सकिनँ है। मैले फिल्डको साथीहरूलाई बुझेर पठाएर उनीहरूले प्रतिवेदन दिएपछि मात्रै भन्न सकेँ।
65 सालमा त्यहाँ पूर्जा दिएको देखियो, तर वन विभागले फेरि 78-79मा कार्ययोजना भनेर त्यो वन हो भनिदियो। यो अन्यलता भएको छ। यो सम्बन्धी यहाँलाई जानकारी कतिको छ?
होइन, यो अब हामीले वन नै भन्ने हो, हाम्रो कार्ययोजनाले जे भनेको छ त्यही भन्ने हो होइन। अब डकुमेन्टेसनले उहाँहरू कसरी आधिकारिक रूपमा कुन संस्थाले दिएको हो, त्यसको आधिकारिकता के हो, त्यो परीक्षण नभइन्जेलसम्म हामीले त्यो काम अरू काम गर्नु भएन।
अब यो फेरि मालले पूर्जा दिएको छ, त्यहाँ अमिन गएर
मालले दिएको भए माल त्यसको आधिकारिकताहरू हामी परीक्षण गर्छौँ। आधिकारिक रूपमा नेपाल सरकारले दिएको हो भने उहाँहरूलाई दिन सकिन्छ।
दुइटै मन्त्रालय बिचको तालमेल हुँदैन, भूमि सुधार र वन मन्त्रालय बिचको छलफलै नभएर।
होइन, आधिकारिकता हेर्ने हो। आधिकारिकता हेर्दाखेरि उहाँहरूले दिएको देखियो भने तालमेल नहुने होइन। आधिकारिकता कति कुराहरूलाई हामीले रोकेका छौँ, मालले नापेकालाई पनि होइन। उहाँको आधिकारिकता हेरेर बल्ल भन्न सकिन्छ है।
जानकारीका लागि धन्यवाद। यतिन्जेलसम्म हामीले यहाँहरूलाई जानकारी दियौँ कि सालझुन्डी सामुदायिक वनभित्रको यथार्थ के हो। एक थरी भनाइरह्यो कि यो नेपाल सरकारको आधिकारिक निकायले उहाँहरूलाई जग्गा दिइसकेपछि यो जग्गा उपलब्ध गराउनु पर्छ भन्ने कुरा आयो भने अर्को थरी वनको जग्गा हो, वनको जग्गा हामी चर्चिन दिन्नौँ भन्ने यो दुई थरी कुरा आएका छन्। र यही सेरोफेरोमा हामीले डिभिजन वन कार्यालय लमैका डिभिजनल प्रमुखलाई जिज्ञासा राख्दा उहाँले नेपाल सरकारको आधिकारिकता खुल्ने केही त्यस्तो चिजहरू भेटाए हामीले दिनुपर्ने हुन्छ भन्ने प्रतिक्रिया हामीलाई दिनुभएको छ र पालिकाको प्रतिक्रिया पनि आएको छ। सबै प्रतिक्रियाहरू यहाँहरूले जस्ताको त्यस्तै देख्नुभएको छ। हामी यस्तै यस्तै कार्यक्रमका साथमा उपस्थित हुने नै छौँ र त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र मेघमान बुढाका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।